राजावादी आन्दोलनका कमान्डर दुर्गा प्रसाई पक्राउ परेका छन्। त्यसदिन नेपाल प्रहरीले पक्राउ परेको कुरा झुट हो भन्दै विज्ञप्ति जारी गरेको कुराले अझै पनि चर्चा परिचर्चा कमाइरहेको छ। प्रहरीले किन झुट बोल्यो र प्रसाई कसरी पक्राउ परे छोटकरीमा बुझौँ। चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको राजसंस्था पक्षधरको आन्दोलनको नेतृत्व गरेका प्रसाईलाई प्रहरीले खोजी गरिरहेको थियो। प्रदर्शन उग्र बनेपछि तीनकुनेमा दुईजनाको मृत्यु समेत भएको कुराहरू थियो। प्रसाई घटना लगत्तै फरार भएका थिए। आफू नेपालमै रहेको भन्दै केही समय अगाडि दुईवटा भिडियो सामाजिक सञ्जालमा सार्वजनिक पनि गरेका थिए। तर गत बिहिबार भारतको आसाम राज्यको प्रहरी समक्ष आत्मसमर्पण गरेका उनी खबरका अनुसार गुवाहाटीमा 5 जनासँगै एक होटलमा बसेका थिए। त्यति नै बेलामा यो कुरा आसामका डीजी प्रहरी महानिर्देशकलाई थाहा भयो। त्यस लगत्तै उनले आत्मसमर्पण सम्बन्धी निर्देशन दिएका थिए। आत्मसमर्पण गरेको कुरा उनको सचिवालयले फेसबुक मार्फत जानकारी पनि गराइसकेको थियो। जानकारी गराइसके पछाडि दुर्गा प्रसाई पक्राउ परेको समाचारहरू सार्वजनिक हुन थाले। नेपाल प्रहरीले भारतबाट पक्राउ गरेको उल्लेख गर्दै समाचार आउन थालेपछि कानुनी झन्झट र दुई देश बीचको सुरक्षा सम्बन्धको कारण नेपाल प्रहरीले झुटो विज्ञप्ति तत्कालै निकालेको थियो। यस्तो अवस्थामा दुई देश बीचका सुरक्षा निकायको भित्रभित्रै मिलेमत्तोमा सहजतापूर्वक काम पनि विगत लामो समयदेखि गरिरहेका हुन्छन्। आसाममा पक्राउ परेर झापा हुँदै नेपाल प्रवेश गराइएका व्यवसायी दुर्गा प्रसाईलाई बुद्ध एयरको विमानबाट भद्रपुरबाट काठमाडौँ ल्याई अदालतमा हाजिर गरी 12 दिनको म्याद थप पनि गरी अनुसन्धान अगाडि बढाइसकेको अवस्था छ। राज्य विरुद्धको कसुरमा प्रसाईमाथि अनुसन्धान गरिनेछ। उनका अङ्गरक्षक दीपक खड्कालाई सामान्य मार्गबाट विमानस्थलबाट बाहिर निकालिए पनि उनलाई भने प्रहरीले अलग्गै बाटो प्रयोग गरेर अदालततर्फ निकालेको थियो। करिब 12 बजेको उडानबाट झापाबाट काठमाडौँ ल्याइएको हो। भद्रपुरमा उनलाई हतकडी लगाएर विमानमा प्रवेश गराइएको थियो। उनले भद्रपुर विमानस्थलमा भनेका थिए, म आत्तिएको छैन, यो तस्कर विरुद्धको लडाइँ हो। उनलाई भारतीय प्रहरीले नियन्त्रण लिएर शुक्रबार बिहान नेपाल प्रहरीलाई जिम्मा लगाइएको थियो। काँकडभिट्टा हुँदै उनलाई भद्रपुर लगेर बुद्ध एयरको विमानबाट काठमाडौँ ल्याइएको हो। अब तीनकुने घटनापछि सयौं मानिसहरू आन्दोलनकारीहरू पक्राउ परिरहेका छन्। पत्रकार सुरेश रजकको शङ्कास्पद हत्यामा न्यायिक छानबिन नै नगर्ने सरकारले निर्णय गरेको अवस्था छ। सानो बेलुन पड्किएको दुर्घटनामा उच्च स्तरीय छानबिन गठन गर्ने सरकार 15 गतेको भीषण घटनालाई यत्तिकै ढाकछोप गर्ने कोसिस गरिरहेको छ। सत्य तथ्य छानबिन भन्दा पनि नेपालका बौद्धिक सांसदहरू 15 गतेको घटनालाई लिएर राजा ज्ञानेन्द्रलाई सोधपुछ गर्ने कुरा गरिरहेका छन्। तीनकुने घटनाबारे राजा ज्ञानेन्द्र शाहलाई संसदमा बोलाउने प्रस्ताव पनि पास गरिरहेका छन्, प्रस्ताव पेश गरेका छन्। ज्ञानेन्द्र शाह जवाफदेही हुनुपर्ने भन्दै सांसदहरूले जवाफ लिने गरी संसदीय समितिमा बोलाउनु पर्ने बताएका छन्। त्यो खालको आवाजहरू बुलन्द भएको छ। अब यो घटना कसरी अगाडि बढ्छ, यो विषयवस्तु कसरी अगाडि बढ्छ, सरकार कसरी अगाडि बढ्छ र आन्दोलनकारीहरू कसरी अगाडि बढ्छन् भन्ने कुरा त अब आगामी दिनहरूमा नै देखिएला। पछिल्लो समय सरकारले गरेको विभिन्न निर्णयहरू, 15 गतेको घटना, पत्रकार सुरेश रजकको हत्या लगायतका विषयवस्तुमा तपाईँ के भन्न चाहनुहुन्छ? कृपया आफ्नो प्रतिक्रिया पनि राखिदिनुहोला। अब हामी तपाईँलाई दुर्गा प्रसाईको पक्राउ कसरी भयो, कुन अवस्थाबाट भयो र संसदमा संसदीय बैठकमा राजा ज्ञानेन्द्रलाई जोडेर सांसदहरूले कस्तो खालको अभिव्यक्तिहरू दिए त्यो देखाउँदैछौँ।
अलिकति बढी ज्ञान राख्नुहुन्छ क्या? सुन्नुहोस् है, चाहिने भन्दा बढी ज्ञान नराख्नुहोस्।
होइन, समितिको निर्णय भनेको सबैलाई सोधेर बुझेर के गर्ने थाहा पाउनु पर्यो, त्यतिकै ड्राफ्ट गर्ने।
यो राजावादीहरूको प्रदर्शन हो भन्ने कहीँ आधिकारिक रूपमा छैन। यसलाई के गर्नु पर्यो भने संयुक्त जनआन्दोलन समिति भन्ने छ नवराज सुवेदीको, त्यही नै हो आयोजक। म सभापतिज्यू पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ, यो समितिमा बोलाएर हामीले सोधौँ यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ?
त्यो इन्भल्भमेन्ट छ भन्ने कुरा उहाँको आह्वानबाट भएको त्यो विषयले गर्दा यो प्रक्रियामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ भन्ने मलाई लाग्छ।
वास्तवमा यो राजावादीहरूको प्रदर्शन होइन। यो राजावादी हो भने हामीले के यो देशमा हाम्रा केही जनताहरूले, समर्थकहरूले यस्तै राजा ल्याउन चाहेको हो त?
ल्यान्ड हुँदैछ। बुद्ध हो, बुद्ध उति हो, ल्यान्ड हुन आँट्यो।
भ्यानबाट दुर्गा प्रसाईले वेभ गरिराख्नु भएको छ, हात हल्लाएर जानुभएको छ।
यसलाई जसरी समाचारहरू आए दुर्गा प्रसाई पक्राउ परिसके भनेर विभिन्न खालको चाहिँ समाचार आइसकेपछि नेपाल प्रहरीले खण्डन गर्दै दुर्गा प्रसाई पक्राउ नपरिसकेको अवस्थामा रहेको भनेर हिजै एउटा विज्ञप्ति जारी।